म पनि आज त्यसको फन्दामा परेँ। स्ट्याटस हालेको छ, को को उठ्नुभयो, अनि त्यतिखेर चाहिँ 3 क्रस, तर म सुत्न सकेन। सबैजना त्यही बाटो जानुपर्छ।
बल्ल बल्ल अलिअलि मधुरो मधुरो आछ, एकदम मधुरो घाम।
यस्तो किसिमको भए चाहिँ नफैलाइदिनु हुन मेरो चाहिँ एकदम विनम्र अनुरोध छ।
तपाईँलाई चाहिँ इन्भाइट गर्न आएको भनेर भने कि तिनीहरूले।
मलाई मिठो नमिठो भन्ने कुरा त त्यस्तो लाग्दैन, तैपनि।
हेलो साथीहरू, good morning, happy merry Christmas होइन। आज क्रिसमस रहेछ, मैले त बिर्सिसकेको थिएँ, त्यो पनि कसरी सम्झ्यो भन्नु न। म त सुतिरहेको थिएँ होइन। अनि त्यसपछि अनि बुढोलाई नि भनेको थिएँ, बुढो भोलि त म ठ्याक्कै 11 बजी उठ्ने हो, अरू मलाई थाहा छैन भने। अनि ल बुढी ल खाजा खाना चाहिँ टाइममा खाऊ, अब जति बजी इच्छा लाग्छ त्यति बजी उठ नि त भन्नुभयो उहाँले फोनमा, अब हुनुहुन्न। अनि म त झल्केर मोबाइल चलाएर बसिरहेको थिएँ। अनि कति त्यस्तै 7 कि कति बजेको थियो होला सायद। अनि बाहिरबाट लक्ष्मी म्याम लक्ष्मी म्याम भनेर कति धेरै आवाज आउँछ, कति ठुल्ठुलो आवाज आउँछ। अनि म त उठेकै छैन होइन। अनि बच्चाहरूलाई चाहिँ दिनकै कराएर हुन्छ नि त कि टाइममा उठ्नुपर्छ, पढ्नुपर्छ, आफ्नो एक्टिभिटिजहरू सघाउनुपर्छ भनेर। अनि ला के गर्ने भनेर अनि हतार हतार उठेर अनि यसरी नै कपाल जुर भनेर अनि बाहिर निक्लेँ। अनि बाहिर निक्लेको त 3-4 जना क्लास 5 को बाबुहरू आएछ। अनि त्यसपछि अनि म्याम के अरे तपाईँलाई चाहिँ इन्भाइट गर्न आएको भनेर भने कि तिनीहरूले। अनि इन्भाइट के को भनेर भने मैले होइन। अनि त्यसपछि इन्भाइट भन्दाखेरि चाहिँ तिनीहरूले के भन्नु भने म्याम आज क्रिसमस हो नि त, अनि पूर्ण भनेको चाहिँ पूर्णे भने तिनीहरूले, पूर्णे भने चाहिँ पूर्ण ला पूर्ण बहादुर राणा मगर हो कि कक्षा 5 को विद्यार्थी। अनि त्यसपछि अनि पूर्णेको घरमा चाहिँ अनि त्यसपछि तपाईँले चाहिँ क्रिसमस मनाउन चाहिँ इन्भिटेसन गर्न आएको, इन्भाइट गर्न आएको भनेर। अनि मैले पूर्ण चाहिँ खोइ त भनेर, अनि पूर्णलाई लाज लागेर उतापट्टि बसेको छ, अनि हामीलाई पठाएको बोलाउन भनेर भन्यो। अनि गेट बाहिर पनि 2-4 जना अरू बुढाहरू पनि थियो। अनि म त सक्ड के आज त क्रिसमस पो रहेछ भन्दा नि, हिजो त थाहा थियो क्रिसमस भनेर, तर बिहान बिहान त एकदम ब्ल्याङ्क हुन्छ नि त हाम्रो माइन्ड होइन। सो अनि त्यसपछि मैले त केही जवाफै दिन सकिनँ। अनि त्यसपछि अनि लस्सी अब बेलुका भ्यायो भने आउँछु, बिहान भने त आउनु पाउँदिनँ नि त है भनेर भनेको, हामी तपाईँलाई लिएर आउँछु नि त म्याम भने। ए अँ मैले भने कि अनि मैले पूर्णको घर पनि देखेको छैन भनेर भनेँ। अनि त्यसपछि उनीहरूले भने म्याम हामी लिन आउँछौँ नि तपाईँलाई अरे। अनि होइन होइन म भ्यायो भने आउँछु, भ्याएन भने आउँदिनँ है भनेर पठाइदिएँ। त्यसपछि थाहा भयो आज क्रिसमस रहेछ, अझ याद आयो, थाहा त थियो नै। अब कस्तो दुविधामा पारिदिएँ हेर्नु त अब। ओके त्यो भनेको सोचा जाएगा। सो मर्निङ मर्निङ मर्निङ, बिहानको 9 बजिसकेको छ, 11 नबजी पनि 9 बजाएँ मैले भर्खर उठेको। अनि त्यसपछि हेर्नु न घामै लागेको छैन, घाम लाग्ला र उठौला अनि त्यसपछि यो सुकाउला भनेको बल्ल बल्ल अलिअलि मधुरो मधुरो आछ, एकदम मधुरो घाम देखा पर्न थालेछ। अब त्यो कुबिन्डा नि सुकाउनु पर्ला। सो स्वागत गरेँ भिडियोमा अन्तिमसम्म जोडिरहनु। सो ह्याप्पी मेरी क्रिसमस होइन। I hope Santa क्लजले चाहिँ हजुरहरू सबैको आफ्नो इच्छा पुरा गरून् होइन, सधैँ सत्मार्गमा दयावान करुणा दयावान हुन सिकाउन् होइन। सायद सान्टा क्लजको त त्यस्तै अर्थहरू होला सायद। अनि ओके सत्यको जहिले पनि साथ दिनुहोला, दिन सक्ने क्षमता प्रदान गरुन् यहाँहरूलाई। अनि दयावान हुनु, हेल्पफुल हुनु, अरू त के हुनु, म स्वयं पनि त्यही हुनु। ओके साथीहरू ल ह्याप्पी मेरी क्रिसमस। अब चाहिँ म आफ्नो एक्टिभिटिजहरू सकाउँछु, भिडियोमा अन्तिमसम्म जोडिरहनु। हस् साथीहरू, म यहाँ ऐनामा हेरेर छु कि हेर्नु नि यहाँ। ओके साथीहरू, हस् ल।
साथीहरू खाना बन्दैछ, खाना चाहिँ पाकिसक्यो अनि सब्जी चाहिँ बन्दैछ, बनाउन गइरहेको छु। सब्जीमा छ यो सिमी, अनि त्यसपछि औ के भयो काठक्यो, अनि सिमी बनाउन लगाएको। अब यो अस्ति नै मेरो बुढोले वीरगन्जदेखि ल्याइदिनु भएको थियो नि त्यही सिमी। अनि मलाई यो यस्तो मोटो खालको सिमी छ नि साथीहरू, यस्तो मोटो खालको सिमी मलाई धेरै मनपर्छ। सिमी जुनसुकै पनि मनपर्छ मलाई, मिठो नमिठो भन्ने कुरा त त्यस्तो लाग्दैन, तैपनि अलिक बढी मिठो अनि अलिक कम मिठो भन्ने हुन्छ नि, त्यस्तोमा चाहिँ यो सिमी पनि सबै मनपर्छ, तर यो चेप्टोवाला चाहिँ अझै बढी मनपर्छ क्या मलाई। अनि मेरो हस्बेन्डले चाहिँ दिनकै खाना चाहिँ फेरि राम्रो लाग्दैन नि त, अलिक ग्यापमा छ भने मेरो बुढोले मलाई कतै पाउनुभयो भने लिएर आउनुहुन्छ कि, अनि त्यही भएर यो बनाएर खान लागेको। अनि एउटा कुरा के साथीहरू, राति के है, तर हुन त राम्रोसँग रिसर्च नगर्नु पनि मेरो पनि गल्ती हो है। म जस्तो मान्छे कसरी मैले पत्याएँ भन्ने कुरा भयो कि फेरि म जस्तो मान्छे के, ताकि म हतपत अरूको कुरा त्यति नपत्याउने मान्छे, म जस्तो मान्छे कसरी मैले पत्याएँ जस्तो लाग्यो। कुरा चाहिँ के भने आज राति त पुरा भूकम्पको कुरा थियो नि त बिहान, कसैले 4:12 भनेको छ, कसैले 4:14 भनेको छ, कसैले 4 बजेर 2 मिनटमा भनेको छ होइन। ल मैले पनि अब मैले बेलुका चाहिँ पत्याएन हेर्नु है। अनि बेलुका पत्याएन भन्नाले अलिअलि मनमा त डर लागिहाल्छ नै होइन। अनि राति म 2:30 बजीतिर बिउजेछ कि त्यो मनमा डर भएरै होला नि होइन। अनि वासरुम गएँ, वासरुम गएर आएँ। अनि वासरुम गएर आइसकेपछि त निन्द्रै लाग्दैन बा, 2:30 बजेछ हेर्नु है, निन्द्रै लाग्दैन। अब गर्ने के, कस्तो डर डर लाग्यो। अनि टिकटक खोलेर हेरेँ, साँच्ची टिकटक खोलेर हेरेँ, टिकटक खोलेर हेरिसकेपछि त झन् डर डर पो लाग्यो है। अनि त के होला, अनि फेसबुकतिर हेर्छु फेरि कसले पो स्ट्याटस हालेको छ, को को उठ्नुभयो। अनि त्यतिखेर चाहिँ 3 बजेर क्रस भइसकेको छ, 3 भन्दा बढी नै होइन। अनि ला के हो जस्तो लाग्यो कि मलाई चाहिँ, अब यो सही नै हो कि के हो होइन भनेर। अनि मैले पनि पत्याएँ कि। अनि मैले मेरो बुढोलाई पनि 3:30 बजीतिर होला सायद, अनि मैले मेरो बुढोलाई पनि उठाएँ कि, बुढो फोन गरेँ। अनि त्यसपछि बिचरा मेरो बुढोले चाहिँ फेरि 5:30 बजी उठ्नुपर्ने काम थियो, अनि उहाँले चाहिँ 5:30 बजिसकेछ जस्तो लागेछ क्यारे कि। अनि मैले अनि बुढोलाई उठाएँ, अनि बुढो भनेर हजुर भनेर अन्त अनि त्यसपछि यस्तो यस्तो सुन्छ त के हो भनेर भने। अनि त्यसपछि त्यस्तो होइन होला बुढी भन्नुभयो, एकचोटि हेर्नु न बाबा भनेर भने। अनि उसले यताउता हेर्नुभयो, कहीँ भेटिनँ मैले भन्नुभयो। अनि मैले टिकटकतिर आएको भिडियो एक दुईवटा पठाइदिएँ, ए यस्तो कुरा नि तिमी पत्याउँछ, चुप लागेर सुत बाबा, त्यस्तो केही होइन है, चिन्ता नगर भनेर भन्नु। आधिकारिक कहीँ हालेको छैन होइन, अलिकति अब आधिकारिक हुन्छ न बिबिसी न अब अरू अरू न्युज हुन्छ नि, नेसनल न्युजहरू होइन, जस्तो सुकै भए पनि अब हाम्रो पात्रो जस्तो हुन्छ नि त अलि आधिकारिक, उनीहरूले नि हालेको छैन। अनि हालेको छैन, यो फेक हो बुढी, तिमी चुप लाएर आरामले सुत, टेन्सन नलिकन भनेर भन्नुभयो। अनि मैले हुन्छ बाबा भनेर भनेँ, तर म सुत्न सकेन हेर्नु, मलाई यस्तो डर लाग्यो होइन। अब बुढो सँगसँगै आफू पनि निदाउने कुरो त भएन, अब झन् नजिक भएको भए नि एउटा कुरो है, अनि त्यति टाढा छ बुढो फेरि, अनि अब एकजना सुत्यो नि एकजना त बिउजाएर बस्नुपर्छ भनेर है। अनि म चाहिँ अनि बिउजेरै बसेँ हेर्नु है, म 4 बजीसम्मै बिउज्यो होला। अनि तर 4 बज्नुभन्दा अगाडि नै अनि मेरो दिमागमा के आयो, बुढोसँग फोन त राखेँ। अनि फोन राखेपछि मेरो दिमाग के आयो, मेरो मोबाइलमा ब्यालेन्स त्यति हुँदैन कि साथीहरू, अब प्रायः सबै अनलाइन हुन्छ हो किन भन्नु त। अनि अनलाइन हुन्छ, अचेल कसैलाई नम्बरमा कलै गरिँदैन। अहिले नम्बरमा कल गर्ने भने अहिले हस्बेन्डसँग हो, अनि हस्बेन्डले पनि उतैबाट गर्नुहुन्छ, म त्यति गर्दिनँ। अनि त्यसपछि अनि त है मैले त भएन, अब फेरि के गर्ने, त्यस्तो भइहाल्यो, भग्नावशेष त्यस्तो अवस्था भइहाल्यो भनेदेखिबाट त फेरि उयो हुन्छ के अरे, के भन्छ, नेट त जान्छ, लाइन गएपछि नेट जान्छ, अनि नेट गएपछि अनि फेरि कसरी त हुन्छ त्यो सोच्यो कि दिमागमा। अनि त्यसपछि अनि अहँ हुँदैन भाइ, भोलि केही भइहाल्यो नि इमर्जेन्सी, अब कहिलेकाहीँ अब हचुवाको भरमा भने पनि मिल्न सक्छ जस्तो नि दिमागमा आयो। अनि मेरो पालो मैले त आज साथीहरू 100 रुपिस के मोबाइलमा रिचार्ज पनि गरेँ, राति नै मोबाइल ब्याङ्किङ गरेँ होइन मोबाइलमा। अनि त्यसपछि रिचार्ज पनि हालेर अनि बसेँ। अनि 4 बज्यो, त्यस्तो केही सुनेन, 4:02 भयो, त्यस्तो केही सुनेन। अनि 4:05 भयो होइन, 4:10 भयो, 4:13 भयो, 4:14 भयो, कहीँ केही छैन साथीहरू। 4:30 बज्यो, केही छैन। अनि मेरो पालो त्यहाँ साँच्चीकै यो फेक रहेछ, यस्तो कुरा पत्याउने म पनि आज अप्रिल फुलै भएछु जस्तो लाग्यो है। अनि त्यसपछि अनि सुतेँ। अनि त्यही भएर नि अनि अघि ढिलो उठेको के खासमा 2:30 बजीदेखिबाट 4:30 बजी, अब 4:30 बजी त मैले टाइम हेरेको, त्यतिखेर भन्ने बित्तिकै भुसुकै निन्द्रा त लाग्दैन। अनि त्यो कारणले गर्दाखेरि नि आज अलिकति ढिलो, एक त बिदा भएपछि अलरेडी ढिलो त हुने भइहाल्यो, त्यही माथि ढिलोलाई अझै ढिलो प्लस गरेँ, त्यो कारणले गर्दाखेरि अनि अहिले चाहिँ 11 बज्न थालिसक्यो। मम्मीसँग कुरा गर्ने, कहिले कोसँग कुरा गर्ने गर्दा गर्दै ढिलो भयो। अनि मैले आज चाहिँ आजदेखिबाट मैले पनि भाँडा धोएँ, अब धुनुपर्ने बाध्यतै छ। अनि त्यसमाथि त्यस्तो खासै केही पनि छैन। घाउ चाहिँ म देखाउँछु, यस्तो भएछ कि साथै ब्लड पो आएछ, यस्तो भएछ। रानी मासु भन्छ नि हाम्रोमा, त्यो रानी मासु काटेको थियो। अनि त्यसबाट ब्लिडिङ धेरै भएको भएर चाहिँ मेरो बुढो बिचरा आत्तिनु भयो र माया किया। Thank you मेरो मुटु। अब आफ्नो मान्छे भएको नभएको कति फरक हुन्छ है। अब त्यही हो, अब अहिले त कम्प्लिटली ठिक भइसकेँ। अब जहाँ यति सानो कुरा मेरो बुढै नभएको भए पनि मैले त्यो केयरै गर्दैन थिएँ होला, तैपनि अब यस्तै हो होइन। अनि तर मैले चाहिँ के भन्न थालेँ भने जो कोही पनि के एउटा मिडिया क्षेत्रमा हुनुहुन्छ अथवा जो कोहीको राम्रो फ्यान फलोइङ छ अथवा नहुनेले पनि यदि फ्यान फलोइङ खोज्नुहुन्छ होइन, खोज्ने उद्देश्यले
जुनसुकै उद्देश्यले किन नहोस् कि जो कोहीले पनि त्यसरी चाहिँ होइन गलत अफवाहहरू, झुटो समाचारहरू नफैलाइदिनुहोस् क्या। मैले त्यो भन्न खोजेँ। म जस्तो मान्छेले त पत्यायो भने, म जस्तो मान्छेले त विश्वास गर्यो भने कति मान्छेले विश्वास गर्यो होला। ल देशभरिमा मानौँ अराउन्ड 3 करोडै नभए पनि ल 3 करोड जनता, नेपाली जनताहरू छन् भित्र बाहिर देश विदेश सबै गरेर भने त्यसमध्येमा 5000 मान्छेले पनि यो कुरा पत्याएर जागराम बसेको रहेछ भनेर त्यो त गलत भयो नि त। एकजनाको मेसेजले, एकजनाको न्युजले, एकजनाको गल्तीले गर्दाखेरि त्यत्रो मान्छेले दुःख पायो, त्यसमा म पनि परेँ। त्यही भएर चाहिँ विभिन्न किसिमको गलत गलत समाचारहरू नबनाउनुहोस्। फ्यान फलोइङ के भन्ने खोज्नका लागि होस् या अथवा होइन जेसुकै होस्, जेसुकै उद्देश्यले किन नहोस्, तर गलत समाचार चाहिँ नभनिदिनु होला होइन। म पनि आज त्यसको फन्दामा परेँ, मैले कसरी पत्याएँ जस्तो लाग्यो। तैपनि अब मान्छेलाई मृत्यु हो, भवितव्य हो र प्राकृतिक कुरासँग जसलाई पनि डर लाग्छ होइन। अब थाहा छ, अब वान डे सबैजना त्यही बाटो जानुपर्छ, तर पनि हुन्छ नि एउटा सही समय हुन्छ, हरेक कुराको सही समय हुन्छ। आफ्नो आफ्नो कर्म जति लेखेको छ त्यति गरेर जानु त पर्छ नै होइन। तर पनि अब यस्तो किसिमको भए चाहिँ नफैलाइदिनु हुन मेरो चाहिँ एकदम विनम्र अनुरोध छ। ओके साथीहरू, मेरो स्टोरेज फुल फुल देखाइरहेको भएर टुक्रा टुक्रा भएर होला भिडियोहरू। ओके साथीहरू, खाना बन्दैछ, अब म खाना खान्छु, त्यसपछि स्टे ट्युन गाइज। साथीहरू बेलुका भइसक्यो, खानासाना खाएर म त सुत्ने टाइम पनि भइसक्यो। बेलुकाको खाना बिहान खाना खाने बेला भेटेँ यहाँहरूलाई है। कारण चाहिँ नि मोबाइलको स्टोरेज फुल भएछ, अनि त्यसपछि त रेकर्ड गर्नलाई अहिले पनि मिररमा हेर्छु म, अनि रेकर्ड गर्नका लागि त्यो स्पेसै नभएको कारणले गर्दाखेरि चाहिँ अनि मिलाउला भन्दा भन्दै भ्याएन। नुहाइधुवाइ गर्दा नुहाइधुवाइ गरेँ, दिउँसो त्यो सप्लाई पानी आउँछ अनि त्यसको पानीले नुहाइधुवाइ गर्दा ओर्दा अलिअलि यताउता गर्दा होइन, बुढोसँग गफ गर्दा यत्तिकै भइहाल्यो। अनि त्यही भएर अनि फेरि स्टोरेज पनि म्यानेज गर्न पाएन, अनि त्यही भएर आजको भिडियो यति नै भयो। ओके साथीहरू, भिडियोलाई हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. भेट्नेछौँ हामी फेरि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि चिसो बढ्दो छ, आफ्नो टेक केयर गर्नुहोस्। हस् साथीहरू, bye, have a good night.